कुमार छेत्री कालिम्पोङबाट तपाईँहरू समक्षमा फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु र म आशा गर्दछु तपाईँले भिडियो अन्तसम्म हेरिदिनुहुन्छ। र अहिले जुन चाहिँ वैश्विक महामारी छ, यो कोरोनाले आज सारा विश्व ब्रह्माण्डलाई असर पारिरहेको समयमा हामी सबै लकडाउनभित्र छौँ र यो लकडाउनको अवधिमा हामीलाई धेरै प्रकारको सङ्कटहरू, धेरै प्रकारको समस्याहरू आइरहेको छ र यो समस्या साथसाथै यो कोरोनाको एउटा जुन चाहिँ डर छ, यो सबै त्रासभित्र आज सारा विश्वको मानिसहरू जिरहेको छौँ हामी। र त्यसले गर्दाखेरि यो जुन चाहिँ महामारीको समय छ, महामारीको समयले धेरैवटा विश्वमा धेरैवटा परिवर्तन लिएर आउनेछ। ती परिवर्तनमध्ये एउटा हो फिनान्सियल क्राइसिस र आर्थिक रूपमा सबै मानिसहरूलाई कमजोर बनाएर लगेको छ। विश्वको हरेक देशहरू कमजोर, फिनान्सियली विक हुँदै जाँदैछन् र भारत पनि त्यसबाट अक्षुण्ण छैन। भारतमा पनि इकोनोमिकल्ली विक भएर जान्छ भारत देश पनि र गरिबी रेखादेखि मुनि बस्ने मानिसहरूको जनसङ्ख्या धेरै मात्रामा वृद्धि भएर जान्छ भनेर सर्वेहरूले बताइरहेको छ। र यस्तो परिस्थितिमा यदि हामीले सही समयमा आफ्नो दिमागलाई प्रयोग गरेनौँ भने हामी पनि गरिबी रेखादेखि मुनि जान हामीलाई पनि कर लाग्छ। त्यसै गर्दाखेरि हामीले यो समयमा अलिकति राम्रोसित आफ्नो बुद्धि पुर्याएर, होस पुर्याएर सही तरिकाले सही थोकहरू गर्नु अत्यन्तै जरुरी छ। तीमध्ये आज हामीले हेऱ्यौँ भने प्राय प्राय 4 देखि 5 करोड व्यक्तिहरूले आफ्नो नोकरी गुमाउनेछन् भनेर बारम्बार यो सर्वेहरूमा यो रिपोर्ट आइरहेको छ। त्यसको मतलब अब धेरैजना मानिसहरूले आफ्नो नोकरी गुमाउनेछन् र यस्तो विषम परिस्थितिमा हामी के गर्न सक्छौँ र हामी कसरी चाहिँ फेरि पनि फिनान्सियली स्ट्रङ हुन सक्छौँ भन्दाखेरि एउटा उपाय हो नेटवर्क मार्केटिङ। र नेटवर्क मार्केटिङ हामीले एकदमै राम्रोसित बुझेर राम्रोसित गर्नु हामीलाई एकदमै आवश्यकता छ। र नेटवर्क मार्केटिङ हामीले सही तरिकाले गऱ्यौँ भने यसले हामीलाई फिनान्सियली स्ट्रङ हुनमा एकदमै मद्दत गर्छ। किन नेटवर्क मार्केटिङ हामी बजार घर घर घुमेर गर्नुपर्छ भन्ने छैन, हामी घरमै बसेर पनि सुरक्षित तरिकाले नेटवर्क मार्केटिङ हामी गर्न सक्छौँ। त्यसै गर्दाखेरि नेटवर्क मार्केटिङ यस्तो माध्यम हुँदै जाँदैछ जुन चाहिँ माध्यमद्वारा चाहिँ आज हामी के हुन सक्छौँ फिनान्सियली यो एकदमै फिनान्सियल विक बनाएको कन्डिसनमा हामी फेरि फिनान्सियली स्ट्रङ हुन हामीलाई यो नेटवर्क मार्केटिङले हेल्प गर्छ। र नेटवर्क मार्केटिङको विषयमा तपाईँहरूसित अरू कुनै भिडियोमा म बात गर्नेछु। यस गरी विशेष गरी यो आज म कोरोनाको विषयमा अलिकति बात गर्न चाहन्छु र कोरोना अनि कोरोनासित लड्नु हामी कसरी तयार हुनुपर्छ यसको विषयमा आज तपाईँसित अलिकति हामी बातचित गर्नेछौँ। र जुन चाहिँ कोरोना आयो, संसारमा कोरोना देखा पर्यो र यसले ठुलो असर पार्यो र अब हामीले यो लकडाउन खुल्ले पछाडि चाहिँ कोरोना कम्प्लिट रूपमा इराडिकेट भएर जाँदैन र कोरोना हामी समक्षमा रहन्छ। र अब तपाईँहरूले पोस्ट कोरोना समयमा चाहिँ हामीले कोरोनासित लड्नु हामी तयार हुनु जरुरी छ। र कोरोनाले हाम्रो शरीरलाई यस्तो प्रकारले बिमार गराउँछ जुन चाहिँ बिमारको चाहिँ औषधि छैन। त्यसै गर्दाखेरि मानिसको मृत्युदर एकदमै ज्यादा छ र यस्तो मृत्युदर ज्यादा भएको बिमारको ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई यस्तो तरिकाले तयार गर्नुपर्छ जसमा चाहिँ यो बिमार हामीलाई नलागोस् अथवा यो बिमारको भाइरस हाम्रो शरीरमा पस्यो भने पनि यसले हामीलाई रोग बिमारी बनाउनु नसकोस्। र यस्तो के छ भन्दाखेरि हामीले बुझ्नुपर्छ यो कसरी सम्भव हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ हाम्रो शरीरमा एउटा रोगसित लड्ने क्षमता छ जसलाई हामी इम्युन सिस्टम भन्छौँ। र इम्युन सिस्टम हामीले ध्यान दियौँ भने यसलाई हामी स्ट्रङ बनाउन सक्छौँ। अनि जब इम्युन सिस्टम स्ट्रङ हुन्छ तब यसले हामीलाई कोरोनासित लड्नमा ठुलो मद्दत गर्छ। र जब हाम्रो इम्युन सिस्टम स्ट्रङ छ, कोरोना भाइरस हाम्रो शरीरभित्र पस्यो भने नि यसले हामीलाई बिमार बनाउनु सक्दैन। र त्यसै गर्दाखेरि हामीले इम्युन सिस्टम स्ट्रङ बनाउनु जरुरी छ। र इम्युन सिस्टम के हो भन्ने कुरामा हामीलाई यो कुरा अलिकति बुझ्नु जरुरी छ। र इम्युन सिस्टम चाहिँ रोगसित लड्ने क्षमता हो, डिफेन्स सिस्टम भन्छौँ जसलाई हाम्रो शरीरको डिफेन्स सिस्टम भन्छौँ होइन। र जब पनि हाम्रो शरीरमा कुनै पनि एउटा फरेन पार्टिकल, फरेन बडी जसले हामीलाई बिमार बनाउन सक्ने क्षमता छ, त्यो हाम्रो शरीरमा आउने बित्तिकै हाम्रो शरीरले त्यसलाई रोक्ने काम गर्छ। हाम्रो स्किन भयो र हाम्रो इन्टरनल अर्ग्यानको जुन चाहिँ स्किन भयो, सेलको वालहरू भयो, सेलको जुन चाहिँ बाहिरको सेल मेम्ब्रेन भयो, यी सबै थोकहरूले चाहिँ त्यो जर्म्सलाई अथवा बिमार बनाउने माइक्रोब्सलाई तपाईँ हाम्रो शरीरमा रोक्नदेखि, पस्नदेखि रोक्छ र एउटा सिस्टम छ। अनि अर्को सिस्टम चाहिँ जब तपाईँ हाम्रो शरीरमा यो बिमार बनाउने माइक्रोब्स पस्छ, माइक्रो अर्गानिजम तपाईँ हाम्रो शरीरमा पस्छ, तब हाम्रोमा एउटा रोगसित लड्ने क्षमता छ, जसमा हामीले टी लिम्फोसाइट, बी लिम्फोसाइट भन्छौँ। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जब कुनै फरेन पार्टिकल हाम्रो शरीरमा आउँछ जसको हाम्रो शरीरलाई खतरा छ, जसदेखि चाहिँ हाम्रो शरीरलाई खतरा छ, तब त्यो पार्टिकल त्यो लिम्फोसाइटहरूले के गर्छ भन्दाखेरि त्यसलाई चिन्हित गर्ने काम गर्छ र त्यसलाई चाहिँ केले नष्ट गर्नु भने उनीहरूले हाम्रो त्यो एउटा मेकानिजम छ, जसले मेकानिजमले त्यो निर्णय गर्छ र जब निर्णय गर्छ र कुनै पनि एउटा फरेन अर्गानिजमको विरुद्धमा एउटा तत्त्व बनिन्छ जसलाई हामी एन्टिबडी भन्छौँ र त्यो एन्टिबडीले त्यो फरेन पार्टिकललाई नष्ट गर्छ। इक्जाम्पलको रूपमा कोरोना भाइरस तपाईँ हाम्रो शरीरमा पस्यो अरे र कोरोना भाइरस पस्ने बित्तिकै हाम्रो शरीर डिटेक्ट गर्छ र त्यो एन्टिजेन भन्छौँ हामी, कोरोना भाइरस एन्टिजेनको रूपमा पस्छ र एन्टिजेनलाई लिम्फोसाइटले चिन्हित गरेर यसलाई मार्ने एउटा तत्त्व बनाउँछ जसलाई हामी एन्टिबडी भन्छौँ। र यो एन्टिबडी जब एन्टिबडी बनिन्छ तब त्यो भाइरसको जीवाणुहरू एन्टिबडी नष्ट गर्छ र त्यसले तपाईँ हाम्रो शरीरमा बिमार हुनुदेखि तपाईँ हाम्रो शरीरलाई बचाउँछ। र यो जुन चाहिँ मेकानिजम छ यसलाई हामी इम्युन सिस्टम भन्छौँ र इम्युन सिस्टम चाहिँ तपाईँ हाम्रो शरीरको इम्युन सिस्टम चाहिँ एकदमै स्ट्रङ हुनु, हेल्दी हुनु अत्यन्तै जरुरी छ। र हेल्दी हुनको निम्ति तपाईँ हामीले कसरी चाहिँ तपाईँ हामीले इम्युन सिस्टमलाई हेल्दी बनाउन सक्छौँ भन्दाखेरि एक नम्बर कुरो के आउँछ भन्दाखेरि तपाईँ हाम्रो जीवनशैली स्ट्रेस फ्री हुनु जरुरी छ। र जब तपाईँ हाम्रो जीवनमा स्ट्रेसको मात्रा ज्यादा हुन्छ, स्ट्रेस बेसी हुन्छ, तब इम्युन सिस्टम विक भएर जान्छ। अनि अर्को हेल्दी ब्यालेन्स डाइट र ब्यालेन्स डाइटले पनि हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाउँछ। मल्टिभिटामिनहरू भयो, मल्टिमिनरलहरू भयो, भिटामिन D3 भयो, क्याल्सियम भयो, यो सबै थोकहरूले चाहिँ तपाईँ हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाउँछ। र तपाईँ हामीले थाहा भएकै कुरा हो, आजको दिनमा जुन चाहिँ तपाईँ हामीले खाना खान्छौँ यो खाना चाहिँ के छैन, वेल ब्यालेन्स्ड छैन। त्यसले गर्दाखेरि तपाईँ हाम्रो पोषक खाने खानामा धेरैवटा पोषक तत्त्वहरूको कमी छ, जुन चाहिँ कमी चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ, फुड सप्लिमेन्टहरू लिएर पुरा गर्न सक्छौँ। र जब तपाईँ हाम्रो शरीरमा प्रचुर मात्रामा चाहिएको पोषक तत्त्वहरू तपाईँ हाम्रो शरीरमा पाउँछ, हामी पाउँछौँ, तब हाम्रो इम्युन सिस्टम स्ट्रङ भएर जान्छ। र जुन चाहिँ ओके लाइफ केयरमा यस्तो थुप्रै प्रोडक्टहरू छ जसले तपाईँ हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्नु सक्छ। र तीमध्ये यहाँनिर म तपाईँहरूको समक्षमा यहाँनिर एउटा प्रोडक्ट यहाँ म देखाइरहेको छु जसलाई हामी I3 भनेर नाम दिएको छौँ र इम्युनिटी, इन्फ्लेमेसन र इन्फेक्सनमाथि काम गर्ने यो एउटा प्रोडक्ट छ। र यो प्रोडक्ट तपाईँ हामीले डेली रूपमा खायौँ भने यसले इम्युनिटी पनि स्ट्रङ बनाइदिन्छ, त्यसको साथमा इन्फ्लेमेसन, हाम्रो शरीरमा इन्फ्लेमेसन पनि हुँदैन अनि यसले इन्फेक्सनलाई पनि कन्ट्रोल गरेर लान्छ। त्यसको मतलब यो प्रोडक्ट आज सारा तपाईँ हाम्रो छरछिमेकीलाई भयो, आफ्नो जनलाई, सबैलाई यो प्रोडक्ट खुवाउनु अत्यन्तै जरुरी छ। किनभने हामी सबैलाई आफ्नो जनको माया छ, आफ्नो छरछिमेकीको माया छ। त्यसै गर्दाखेरि उनीहरूलाई पनि कोरोनासित लड्न योग्यको बनाउनु, लायकको बनाउनु, सक्षम बनाउनुको निम्ति चाहिँ यो खालको प्रोडक्टहरू तपाईँ हामी लिन जरुरी छ। त्यसको साथसाथमा हामीले यहाँनिर हेऱ्यौँ भने यहाँनिर माई 90 छ। यो माई 90 भनेको यस्तो फुड सप्लिमेन्ट हो जसमा चाहिँ 90वटा न्युट्रिएन्टहरू यसमा हालिएको छ। त्यसको मतलब यसले मल्टिभिटामिनको कमीलाई पनि पुरा गर्छ, मल्टिमिनरलको कमीलाई पनि पुरा गर्छ। त्यसको साथसाथमा जति पनि हाम्रो शरीरमा चाहिने अमाइनो एसिडहरू छ त्यो सबै यो प्रोडक्टमा हालिएको छ। र जब तपाईँ हामी यो प्रोडक्ट डेली रूपमा हामीले प्रयोग गर्न थाल्छौँ तब यसले तपाईँ हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाउनु मद्दत गर्छ। र अर्को यहाँ ओके फिट छ, यसले विशेष गरी तपाईँ हामी ओभरवेट भयौँ भने, अन्डरवेट भयौँ भने दुवै कन्डिसनमा हाम्रो इम्युन सिस्टम विक भएर जान्छ। त्यसै गर्दा यो जति पनि ओभरवेट भएको, जसको एक्सेस फ्याटहरू छ, ती व्यक्तिहरू यो प्रोडक्ट युज गर्यो भने एक्सेस फ्याटहरू बर्न भएर जान्छ, यो प्रोडक्टले बर्न गरिदिन्छ। यो ओके फिटनेस हो र यसले हाम्रो शरीरको एक्स्ट्रा फ्याटलाई घटाइदिन्छ र जसले गर्दा तपाईँ हाम्रो इम्युन सिस्टम फेरि स्ट्रङ भएर जान्छ। र मैले अघि भनिहालेँ, मेन्टल स्ट्रेस तपाईँ हामीले एकदमै घटाएर लानुपर्छ, हामी एकदम नर्मल जीवन जिउनु प्रयत्न गर्नुपर्छ। र जति बेला पनि तपाईँ हाम्रो मेन्टल स्ट्रेस, अब जीवनशैली यस्तो छ, एक त फिनान्सियल क्राइसिसको समयमा कसैले पनि मेन्टल स्ट्रेसबाट बाँच्न सक्दैन। त्यसै गर्दाखेरि हाम्रोमा यस्तो एउटा यस्तो प्रडक्ट चाहिँ ओके लाइफ केयरमा, जसलाई हामीले ब्रेन फ्युल भन्छौँ, यसले चाहिँ ब्रेन र नर्भस सिस्टममाथि यसले काम गर्छ र यसले स्ट्रेस कन्ट्रोल गर्छ, स्ट्रेस म्यानेजमेन्ट गर्छ र जसले गर्दाखेरि तपाईँ हाम्रो इम्युन सिस्टम डिस्टर्ब हुनदेखि रोक्छ र यसले निरन्तर रूपमा स्ट्रङ बनाइरहन्छ। त्यसको साथसाथमा यहाँनिर टेस्टो बुस्टर छ। यो टेस्टो बुस्टर यस्तो प्रोडक्ट हो जसले तपाईँ हाम्रो एनर्जी लेभललाई एकदम हाई गरिदिन्छ र जब तपाईँ हाम्रो एनर्जी लेभल हाई छ तब के हुन्छ, तपाईँ हाम्रो इम्युन सिस्टम स्ट्रङ रहन्छ। त्यसको साथसाथमा यहाँ गिलोय भन्ने छ, थुप्रै अरू प्रोडक्टहरू छ जुन चाहिँ प्रोडक्टले चाहिँ तपाईँ हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाइदिन्छ। त्यसको साथसाथमा यहाँनिर अब अर्को कुरा आउँछ, त्यो जब पनि तपाईँ हाम्रो शरीरमा केमिकल रियाक्सन हुन्छ, केमिकल रियाक्सन हुँदाखेरि एउटा रियाक्टिभ अक्सिजन स्पेसिस जेनेरेट हुन्छ, जुन चाहिँ अक्सिजन मोलिक्युलसित तपाईँको इलेक्ट्रोन जोडिन्छ र जसलाई हामी रियाक्टिभ अक्सिजन स्पेसिस भन्छौँ र यसलाई फ्री रेडिकल पनि भन्छौँ। र जब यो फ्री रेडिकल तपाईँ हाम्रो शरीरमा यसको मात्रा बढ्नु थाल्छ, तब तपाईँ हाम्रो शरीरलाई विभिन्न प्रकारको बिमारहरू लाग्न थाल्छ। त्यसको मतलब यो जुन चाहिँ फ्री रेडिकल छ यो तपाईँ हाम्रो शरीरबाट निकाल्नु हामीलाई अत्यन्तै आवश्यकता छ। र यो केले निकाल्छ भन्दाखेरि एन्टिअक्सिडेन्टहरूले निकाल्छ। र एन्टिअक्सिडेन्टको रूपमा तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो ओके लाइफ केयरमा नोनी जुस छ, एलोभेरा जुस छ। यो जुसहरू चाहिँ एकदमै हाई एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ तपाईँ हाम्रो शरीरमा जति पनि फ्री रेडिकलहरू बनिएको छ त्यो फ्री रेडिकल हाम्रो शरीरबाट निकाल्ने काम गर्छ। र तपाईँ हामीले यो प्रोडक्टहरू प्रयोग गरेर पनि तपाईँ हामीले आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ गर्न सक्छौँ। र प्रोडक्टहरूको विषयमा म तपाईँहरू समक्षमा फेरि अर्को भिडियो लिएर आउनेछु। र तपाईँ हामी सबैले यस घडी चाहिँ कसरी हाम्रो आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाउनु यसमा एकदमै ध्यान दिनुपर्छ। र जति पनि मैले यो प्रोडक्टहरू भने अनि अरू अरू थुप्रै प्रोडक्टहरू छन् जुन चाहिँ प्रोडक्टहरूले चाहिँ प्रयोग गरेर, जुन चाहिँ प्रोडक्टहरू तपाईँ हामीले प्रयोग गरेर चाहिँ हामी हाम्रो इम्युन सिस्टम स्ट्रङ बनाउनु जरुरी छ। किनभने मैले अघि नै भनिहालेँ, अब तपाईँ हामी कोरोनासित लड्नु, निरन्तर रूपमा कोरोनाको कन्ट्याक्टमा हामी आइरहनु पर्छ, किनभने कोरोना समाप्त भएर जाँदैन। त्यसै गर्दाखेरि योसित लड्नको निम्ति एउटै मात्र उपाय हो, त्यो हो तपाईँ हामीले हाम्रो इम्युन सिस्टम स्ट्रङ बनाउनु। र यो ओके लाइफ केयरले तपाईँ हामी समक्षमा यस्तो प्रोडक्टहरू ल्याएर आएको छ जुन चाहिँ प्रोडक्टहरूले चाहिँ हाम्रो इम्युन सिस्टम एकदमै स्ट्रङ बनाउँछ। त्यसै गर्दा my dear friends, तपाईँहरू फेरि पनि यो प्रोडक्टहरू सबै प्रोडक्टहरू तपाईँहरूले प्रयोग गर्नुहोस् अनि अरूलाई पनि प्रयोग गराउनुहोस् र तपाईँको बिजनेस पनि बढ्छ, इन्कम पनि बढ्छ। त्यसको साथसाथमा तपाईँ हाम्रो सोसाइटी पनि यो कोरोना भाइरससित लड्नको निम्ति सक्षम हुन्छ भन्दै आजको यो भिडियो यहाँ अन्त गर्दछु। धन्यवाद।